तल गाउँको चाहिँ नाम याद आएन के पो, बाराधुरे एनजेके दोकन पनि खोल्लेछ। गाइस, म यहाँ इङ्ग्लिस बोलेको के हाँस्दैछ, के को नाम हो? मै त आज आउँदैछु। बडीलाई नदेखेको त धेरै भएको थियो त हौ। यस्तो गर्नु त।
भन्दै थिएँ कि।
Hello guys, welcome back to my channel again. This is me Aishwarya Tamang होइन। अन्त यहाँनिर चाहिँ मुसा अङ्कुले चाहिँ के भन्दैछ भन्दा चाहिँ म चाहिँ खालि दुई लाइन मात्रै इङ्ग्लिस बोल्छु अरे, त्यहाँदेखिको उता नेपाली हुन्छ अरे नि त होइन। के गर्नु अन्त, अब हामी इङ्ग्लिस मिडियम ए नेपाली मिडियम पढेर यस्तै हुन्छ होइन। सेम नेचरली देख्दैछ। सो गाइस, आज चाहिँ मैले चाहिँ किन इभिनिङबाट भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि चाहिँ त्यो हाम्रो गाउँको नयाँ तल के भन्छ, तल गाउँको चाहिँ नाम याद आएन के पो, बाराधुरे एनजेके मार्छ होला फेरि बाराधुरे एनजेकेको उतल्लो गाउँमा चाहिँ नयाँ बाटो बनिएको छ नि त होइन। अन्त चाहिँ त्यहाँ चाहिँ म गएकै छुइनँ कहिले, कहिले बनिएको बनिन्छ कहिले पनि गएकै थिइनँ। अन्त अघि बिहान स्कुल नानीलाई स्कुल पुऱ्याउनु जाँदाखेरि चाहिँ देखेको थिएँ नि त, मतलब फुपूले जाउँ भनेको थियो नि त। अन्त चाहिँ हामी रेडी भएको हो। अन्त हामी चाहिँ जान आँटेको, रेडी सेडी भएर, रेडी त के हो यत्तिकै जान आँटेको। अन्त नानीलाई पनि ट्युसन पढाउनु जान आँटेको। यहाँ रेडी हुँदैछ, बाटोमा देख्छु गाइस, हेर्दै गर्नुहोस् ल। अब चाहिँ हामी निस्केको, नानीलाई पनि ट्युसनमा पुऱ्याउनु पर्छ होइन नि।
चप्पल भाउजूले कुन चाहिँ लाउँछ भाउजू?
गाइस, अब हामी निस्केको। आजको वेदर चाहिँ यस्तो छ, कस्तो कुच्चेको अनुहार बनाएको। फेरि भन्नु त बाबा।
Hi guys.
Hi guys.
अब हामी लागेका छ माङ्पुतिर घुम्नु।
वेदर हेर्नु यस्तो भइरहेको छ हो।
तल्लो बाटो गएर माथिल्लो बाटो आउँछन्।
तल्लो गाउँको बाटो देखाउनु गएको नि दाजु म।
खोला? मैले किन जाने खोला?
उसलाई साह्रो परेको पो त हामी उयो गएको भनेर। हाम्रो नानी त कस्तो गुड गर्ल छ, पढेर पो आउँछ त होइन नि। यता हेर्दै न, म त पढ्नु पो गएको त होइन, डुल्नु गएको होइन भन। झोला ग्याङ, झोला ग्याङ। बाबा कस्तो अत्तालिन्छ, अब हामी कतै हिँड्यो भने अब बाबा पुरा अत्तालिन्छ। अब हामी गएको बाटै बाटो हो। बाटो चाहिँ तर यहाँ पनि हाम्रो पनि राम्रै भएको छ है। I never go before. ए अङ्किताले भनेको के भन्छ, म खालि दुई लाइन मात्रै इङ्ग्लिस बोल्छु अरे नि त। आज चाहिँ म इङ्ग्लिसै इङ्ग्लिस बोलिदिनु पऱ्यो। बाटो चाहिँ यहाँ देख्दैछ हो, हामी यताबाट घुमेर जानुपर्ने छ।
पहिरो गएको।
स्कुल चाहिँ यहाँ छ। ऊ बेल लाग्यो, बेल लाग्यो अरे। कति खुसी हुन्छ होला है बेल लाग्दाखेरि। Thank you. कस्तो ह्याप्पी हुँदै निस्किँदैछ नानीहरू। नानी बाई बाई। आमा बिचरा।
गरिहाल्छ।
होइन, उसलाई उयो गर्नु के भन्छ, उसलाई पनि डुल्नु जानु मन लागेको पो त खास। यो ओह्रालो बाटो जान आँटेको, नयाँ बाटो। नानीलाई स्कुल पनि छोड्यो। कहिले गयो? तपाईँ पो जानुभयो भनेको त, म त गएको छुइनँ त भनेको त।
कहिले गयो?
अघि बिहान हौ, हामी एकछिन गएको यहाँबाट ओह्रालो नि फुपू। उहीँसम्म गयो, अन्त अहिले बेलुका आउँला भनेर चाहिँ भनेको।
उकालो चढ्दा त सबै सर्टकट।
किन?
कस्तो स्यास्या हुँदो रहेछ।
बाटै बाटो त अन्त कहिले पनि गएको छैन। यहाँ त दोकान थियो होइन? यहाँ हौ, यहाँ घरमा हौ।
खोइ अहिले दोकान। खोइ अहिले दोकान।
छैन त। ए अँ। हेलो गाइस म त भन्दैन स्कुलमा गएर नानीहरूलाई।
चियाको हेर न।
दामी भएको रहेछ है, त्यो त राम्रो भएको रहेछ हौ।
बोट मात्रै छ।
अस्ति हामी म र आमा यो ओह्रालो गएको आमा, त्यहाँदेखिको नआएको यता म।
अघि बिहान हामी यहीँसम्म त आएको।
अँध्यारो भइरहेको रहेछ हौ।
राम्रो भएको रहेछ है बाटो त। मकै चाहिँ असिनाले अस्ति कुटेर
तर बेसी ओह्रालो है।
यो चाहिँ अब उयो।
ओह्रालै छन्, त्यो बाटो नमिलेको होला नि त उयो भएर है। यतिको भए पनि निस्केछ। के भन्न आँटेको थिएँ बिर्सेँ। गाडी
हेलो गाइस भन्न आँटेको होला।
ल
मकै देखाइदिइहाल न हाम्रो यतातिरको मकै।
हाम्रो होइन
हाम्रो होइन यो अर्काको बारीमा चाहिँ हाम्रो भनेर भन्छ।
गाउँको
पुरा ओह्रालो हिँड्दा त थामिनु पो सक्नुपर्ने रहेछ त नि।
कस्तो डेन्जर होला रे, ब्रेक लाउँदै हिँड्नुपर्छ।
तर राम्रो भएको रहेछ बाटो, सुबिस्ता भयो नि अब।
मैले त फर्स्ट टाइम देखेको त।
मै त आज आउँदैछु। यस्तो भइसकेछ अन्त म ननिस्केको हो नि है घरबाट।
ड्रेन कस्तो दामी बनाएको छ यहाँनिर हेर। बाराधुरीमा त सबै कुरो डेभलप भएको छ नि तर हेर न ड्रेनहरू कस्तो राम्रो भएको छ।
हाम्रो घर अगाडिको ड्रेन देख्नु भएको छ। यिनीहरू त फेरि बिच बिचमै घर छ नि त, त्यही भएर चाहिँ ड्रेनहरू पनि अलिक मजाले नै बनाउनु परेको नि।
हेर।
यहाँनिर त हामीले माथिबाट हेर्दा तल देख्छ है, यहाँ सबैभन्दा लास्टमा देख्छ, तर यहाँदेखिमा चाहिँ लास्ट।
यो पनि डेन्जर रहेछ ओह्रालो।
बाराधुरेको बाटो खन्दैछ भनेको मात्रै सुनेको मैले। ए हुँदै थियो माथि, हामी पुरा तल आइपुगेछ नि।
ऊ गुम्बाको तल पनि होइन नि
आमा अस्ति तपाईँहरू मल यहीँ ल्याउनु आउनु भएको है?
भयो एउटा दुईवटा तिनवटा चारवटा।
हामी ऊ माथि गुम्बा देख्दैछौँ।
ऊ हाम्रो ऊ माथिको
खै कता हो? ए
उयो त्यो उयोहरूको यतापट्टिको चाहिँ उयोहरूको घर, काकीहरूको, अमरदाको। उयो चाहिँ कसको घर हो?
हाम्रो घर चाहिँ कहीँबाट पनि देख्दैन रहेछ त।
उयो घर चाहिँ कसको हो?
यहाँ दोकान पनि खोल्लेछ।
अझैसम्म पनि राम्रो रहेछ त है घर।
अब यहाँबाट पुरा देख्दो रहेछ घर। दोकानहरू त खोलिसकेछ नि यहाँतिर। मेरो भ्लग हेर्छ अरे कि, तर सब्सक्राइब नै गरिदिँदैन। माक्को बेहोरा तुरेको मान्छे छ है। बुइ त्यही यो
भयो उयोको नाकमा उयो मिलानाको।
यहाँ हो मिलन काका घर यो हो। आम्बो अब चाहिँ घर गाउँ सकेको होला यहाँदेखिको त होइन? सबै सकेछ बारी खेतीहरू त असिनाले।
उनीहरू आउँदैन होइन, रोपेको पनि छैन।
ए ऊ यहाँ रहेछ मिलन काकाको आमा।
अघि तपाईँ बोजूलाई ए
के रोप्नु भएको अरे? अमिसो। जहाँ शान्ति होइन, हाम्रोतिर गाडी हिँडेर सुत्नु पनि दिँदैन।
गाडीहरू
कस्तो शान्ति जग्गा।
ओ भाइ ओ भाइ भनेर।
यहाँ जो उयो के भन्छ बाटो नाप्दै आएको। सबै जङ्गल थियो होला नि है अस्तितिर त।
बाँस काटेको भाइ के हो?
उयो त कस्तो अड्किरहेको रहेछ।
के लाग्दो लुकेको है।
छैन, कति बेला पनि झर्न सक्ने रहेछ।
झर्दैन झर्नु चाहिँ।
उयो पनि बाँस उयो भएर छ, काटेको छ।
आया खुट्टा त कटकट खायो त अन्त। ल यहाँ तलबाट त जङ्गल
यो मुनि पनि यो मुनि त घर छैन नि।
जङ्गल जङ्गल हो।
यहाँ चाहिँ छ घाँस
होइन यहाँसम्म रहेछ त घर त अन्त। कसको घर हो?
सोध न जाऊ गएर।
उन्टाको घर क्या त उन्टाको
कसको यो हो? ए उयो सुन्ता आन्टीको घर।
निक्ल्यो वकमा उल्टा।
उन्टा
ला ओ मालिक त यहीँ रहेछ, कुन्टामा त भनेको थिएँ। हेरिरहेको रहेछ।
धारा त आउँछ उन्टाको घर छ।
ओ
के भन्छ उयो यहीँ माथिबाट त आएको रहेछु।
यहीँ माथि अरे, उहीँ माथि त हो नि घर, चन्द्रबडीको त्यहाँ घर देख्दैछ। तर पनि कति उकालो हिँड्दा त झन् ठडै हुन्छ नि।
काकीको घर यहाँबाट राम्रो देख्दैछ है। ठुलो।
दामी भएको रहेछ रोड चाहिँ, तर जे होस् हाम्रो आज इभिनिङ वाक,
निपाको
तर पुरा छेपारी दुख्यो।
डोल्न आएको यता।
मेरो अहिले नै खुट्टा।
बाटो हेर्नु बाराधुरेको।
ए बडीलाई नदेखेको धेरै भएको थियो, ओह्रालो बस फर्केर।
अस्ति भाइलाई घर पठाएको थिएँ नि मैले। टाढो चाहिँ टाढो।
बडीलाई नदेखेको त धेरै भएको थियो त हौ।
पलटको बुढीले
यस्तो गर्नु त
भन्दै थियो कि
देख्यो सब डेन्जर देख्दो रहेछ यहाँ त आन्टीको घर त। त्यो बाराधुरे सकेर हामी यता प्रबटोलपट्टि आएको है, यहाँसम्म हो नि त बाराधुरे होइन?
सक्यो अब यहाँनिर त।
ए कहाँसम्म छ बाटो चाहिँ? तपाईँ त अस्ति आएको होइन?
उताबाट छ, उयो ढुङ्गा छ कि यहाँबाट छ बाटो।
कसरी तर सेम नचलिया जस्तो देख्दैछ साँच्ची त।
भन्न।
अघि झन् त्यो तपाईँ के भन्छ मलाई, म ऐना हेर्दै तपाईँ दैलोमा उभिरहेको थिएँ नि सेम।
तिम्रो त बेसी तिमीले त्यो हेरेर तिम्रो दिमागमै त्यो आइरहेको छ नि त, राति सपनामा पनि आउँछ अब।
त्यो अड्किरहेको छ पुरा रिस उठ्दैछ त्यो नानीको। अहिले तपाईँलाई कुटी पठाउँछ ल। कसको घर हो,
गर्नु परेन।
कसको घर हो? हामी कहाँ आइपुग्यो? ए अँ हो त। ए बाटो त कहाँसम्म दामी बनाइदिएको रहेछ तर है।
But
but ए म इङ्ग्लिसमा पो बोलौँ भन्दै थिएँ होइन। Sorry I forgot. A sorry I forgot.
सक्यो बाटो।
Finished finished. ए बाटो चाहिँ यहाँसम्म रहेछ हो। यहाँदेखिको उता चाहिँ लगेको भए चाहिँ हुन्थ्यो, तर बाटो दिएन होला नि त है। यो चाहिँ हामी चाहिँ एनजेकेकेबाट सिधै प्रबटोल आइपुगेँ।
जग्गा पाएन होला नि। बाटो
कस कसको घर हो कुन्नि।
यहाँबाट चाहिँ कहाँनिर लान्छ हौ बाटो?
आमाहरू चाहिँ
मैले आजदेखि बाटो सकिएको हौ।
अस्ति पनि आउनु भएको थियो नि होइन त। गाइस म यहाँ इङ्ग्लिस बोलेको के हाँस्दैछ, के गर्नु अब यस्तै हो। कस्तो राम्रो देखेको हेर्नु, राम्रो आएको है त्यो पछाडि त्यो ग्रिनहरू हेरेर त ग्रिनेरी भएर एज ग्रिनेरी।
यहीँ घर बाटै बाटो हात्ती आउँछ नि, आउँछ नि हात्ती।
हात्ती आयो भने म हेर्छु।
उयो घर चाहिँ को को यो माथितिर कस्तो फर्स्ट कुद्ने थियो।
कुन चाहिँ? रमेशको माथिको
मैले कहिले देखेको छुइनँ हात्ती, साँच्ची भनेको पो त मैले कहिले यसरी चाहिँ हात्ती कहिले पनि देखेको छुइनँ।
उयो चाहिँ रमेशको हो। उयो
रमेशको अग्लो
यो
हो उनीहरू।
सेम उहाँको ढेँडो जस्तो देख्यो भर्खर चाहिँ चपाउँदा चपाउनु न भर्खर चपाउनु न भर्खर ऊ यहाँ कता थियो नि अहिले भर्खर।
के अरे भाइ?
ऊ नटालिया ओ मम्मी।
तल्लोपट्टि होइन भाउजू।
अब चाहिँ हामी जान आँटेको होइन। यहाँनिर त बाँदरहरू खेल्नु आउँदो रहेछ नि त पुरा। यहाँ छ ऊ ऊ ऊ अम्बो कत्रो यहाँ कुदेको कहाँ गयो अरू? ऊ यहाँ छ। फोटो सेसन चलिरहेको छ। अब चाहिँ हामी गएको गाइस यहाँबाट होइन। दामी लाग्यो बाटो, दामी भएछ। कस कसको घर हो केही चिनिनँ, तर हामी यहाँबाट गयो भने त उहीँ पुगिहाल्छु नि।
हामी यहाँबाट आएको होइन त,
अघि आएकै बाटो के जानुपर्छ नि।
यहाँबाट यस्तो सर्टकट गयो भने मान्छेलाई देखाउनु
के देखाउनु मान्छेलाई,
कि हाम्रो यहाँ सर्टकट पनि बाटो छ भनेर।
त्यो त थाहा भइरहेको कुरा हो। सुपारी खै
आमा चोयाको फुल हेर, रुख त यत्रो हुँदो रहेछ है।
चोया चोया होइन हौ, चुवा हौ।
चोया होइन,
चुवा, चुवा चुवाको फुल पनि छैन। मलाई पञ्चमी ल्याएको थियो क्या, चुवाको फुल लग्दै थियो, तितो न अतितो।
मिठो उयो हुन्छ हौ, के भन्नु त, कर्ची मर्चीमा नि पकाएर चुवा हाल्नु चाहिँ के
के साँच्ची नै हाम्रो घरमै कुखुरा काट्दा झाते कलेजो राख्दैन, झाते उयो कलेजो अरे के अरे त्यो अस्ति तिमीले बनाएको थियो दामी थियो।
के भन्नुहोस् त। के अब त्यस्तो
अस्ति हामीले खाएको क्या कच्ची मर्ची जस्तो थियो नि, मिठो न मिठो। ए त्यो त वाचिपा थियो कि
मैले अस्ति भिडियोमा के भनेको थिएँ,
त्यो बचिपा होइन,
भिडियो फुल भिडियो हेर्नु भएन रहेछ तपाईँले।
एकछिन हेर्छु नि म कहिले।
अङ्कितालाई थाहा छ के भनेको थिएँ मैले भन्नु त, के भनेको थिएँ भन्थ्यो?
के भनेको थिएँ? के भनेको थियो?
मैले त्यो लास्ट बनाएको भनेको थिएँ कि थिइनँ?
होइन हौ, त्यो त सुनिनँ नि मैले। तिम्रो हातको दामी हुन्छ अरे हौ, भाउजूले भनेको मलाई त।
मैले के भन्छ अब अस्ति भनेको थिएँ होइन, सुन्नुभयो होला, मैले अस्ति भनेको थिएँ म फेरि फेरि यस्तो कर्ची मर्ची बनाउँदिनँ भनेको थिएँ होइन।
उसलाई के भनेको थियो भन्दैछ, उसलाई के भनेको थियो भन्दैछ।
मिठो झुकेर पनि मिठो नबनाउनुहोस् भनेकै थिएँ होइन, यस्तो हुन्छ। तर मैले के प्रे गर्दैछु मनमा याद छ, हाम्रो घरमा भएको त्यो कर्ची मर्ची डल्लै बिक्री भइहाल्छ घर पुग्दा।
छैन आज।
छैन
भोलि भोलि
भोलि बिहानै त्यो त भुँडीभित्रै अर्डर हुन्छ डल्लै।
कसले लान्छ हौ कर्ची मर्ची चाहिँ?
बाई बाई बाई। र योगेश चाहिँ यहाँ खाना पकाउँदै रहेछ, चामल केलाउँदैछ, हाँसेको हेर्नु न।
योगेश हो नाम?
है बाई बाई भनिदिनु त। ए देख्यो
के चामल केलाएको?
अहिले चम्किँदा मार्छ अन्त अहिले घरमा आएर मिचिक मिचिक हाँस्यो भने त खत्तम पार्छ। यहाँ हेर्नुहोस् त हामी कहाँ पुग्नुपर्छ, यहाँदेखिको माथि यस्तो डल्लै घुमेर यहाँ माथि पुग्नुपर्छ। आया खुट्टा दुख्यो पुरा सोच्दै देखेरै।
के राम्रो मान्छे
त्यो मेन्टालिटी नगइरहेछ है अङ्किता दी, भित्तामा कोर्ने।
भित्तामा बस्ने।
टेनको आमाको डेड बडी
पहिला बुढा मऱ्यो त्यहाँदेखि
हालत खराब।
शुक्ला भन्छ नि, शुक्ला।
म त्यो नि के भन्छ उसको
जसुकै नबोल्नु, मैले भिडियो गरेँ।
उसको पहिला बुढा मरेर चाहिँ त्यहाँदेखि
उनीहरूले आमाहरूले यहाँ के के कुरा गरिदिँदैछ, तपाईँहरूले सुन्नुभयो भने अलिक इग्नोर गरिदिनुहोस्।
यो ओह्रालो कसरी चाहिँ स्कुटी यहाँबाट हट्छ त।
ढुङ्गा चाले भन्दा अब्दुल भयो। हामी यो ओह्रालो स्कुटी कुदायो भने त कहाँ जान्छ होला है। हामी चाहिँ तल तलबाट आएको। आया हत्तु
ल ल गोर्खे हाटमा लगेर बेच्यो अरे भने सुन्नु पाऊँ।
ला के भयो ब्लर। हामी पुग्न आँटे। हामी चाहिँ नानीको स्कुल आइपुग्यो होइन। नानी ऊ यहाँ दैलोमा बसिरहेको रहेछ, कता कता देख्दैछ। अब चाहिँ हामी गएको, नानीलाई चाहिँ मिसले नै ल्याइदिन्छ। हामी चाहिँ मोडेरै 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 यहाँ आइपुगेँ। आया हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। आया हेलो, के उयो हेरेको न मैले। आया फ्यात्तै भयो त। असिना पानीले यहाँ हेरिहाल्नुहोस् हालत। अमर सरको तालु पनि प्रातुत पार्दैछ। त्यही त। अहिले चाहिँ हामी फेरि घरमा आइपुगेर झ्यालमुरी पार्टी गर्न आँटेको। झ्यालमुरी पार्टी बनेर खाँदै गर्दा देखाउँदै भेट्छु थिएँ ल। बाबाले हेरेर झ्यालमुरी चाहिँ रेडी भयो होइन।
होइन, हालेको खानु मान्दैन नि त। देख्यो
फर्स्ट बाइट खाएँ ल। अब भन्नु
नुनको चिया पार्टी
त्यस नभन्नु, हामी खाने हो झालमुरी पार्टी।
भन्नु अब फर्स्ट बाइट खाएँ ल।
खाएँ है नुनको चिया। Hi guys,
मेरो त यहाँ हेर्नु न कत्रो भएको छ। मेरो त अब यसलाई के भन्नु,
Something is missing.
क्या के मिसिङ भयो? खोर्सानी
मुरै चाहिँ कस्तो छ?
क्या यही पंजाब नहीं है, लाटपंचर है, दार्जिलिङ नेपाली गांव में।
के हो?
हिंदी मत बोलो। हाँ
मैले के भन्दैछु, के भन्दैछ?
क्या बोला है ना आपने?
नुन कम्ती भएको छ भन्ने के हो?
हाँ?
के कम्ती भएको छ?
पिरो कम्ती भएको छ।
पिरो छ।
एउटा पिरो भएन है। खोर्सानी खोर्सानी भात खान्छु ल।
जुन चाहिँ मान्छे पिरो हुँदैन त्यसमा चाहिँ फेरि तपाईँलाई पिरो होला। जुन चाहिँ पुरा पिल्छ छ यहाँ।
ए
मुकबाङ टाइपले गर्दा सेटिङ गरेको दिन कस्तो सिनिक्कै हुन्छ यता हेर्नु त।
तर मेरो यहाँ हेर्न न।
जाति हुन्छ। यो त मैले कोट्याएर कोट्याएर यस्तो भएको त यो होइन।
यो नाकको यहाँ छ नि, सबै कोट्याएर भएको दाग बसेको।
किन कोट्याएको?
कोट्याउनु मन लागिहाल्छ, यसरी देख्छु नि, सिक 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 लागिहाल्छ। सो गाइज, यो भिडियोलाई म यहाँ एन्ड गरेको। Bye bye. Video हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोस् होला। भोलि पनि म यस्तै भिडियो लिएर आउनेछु। Till then, bye bye. Bye bye. Bye bye भन्नु न।
भन्दिनँ।
भन। प्लिज अङ्कु। क्या जबरजस्ती।
Bye bye.